हेलो, के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। म चाहिँ आज चाहिँ फार्म गइनँ, किन भन्दाखेरि यो फेरि एकचोटि भोलि देखाउनुपर्छ। आज चाहिँ के अरे यसलाई खुलै छोड्नु भन्ने रहेछ।
गुजुम पियोलाई देखा न यहाँ गुजुम पियोलाई चाहिँ देखा न।
बुझ्यौँ त्यो
हेलो
कस्तो डरलाग्दो देखेको हो यार।
हेलो।
होइन, क्युटी पाई देखाने, क्युटी पाई नि।
भाइ
यस यस रकी भाइ।
यो चाहिँ
रकी भाइ रे हो
सब नमुनाहरू छ यहाँ जम्मा भएको।
रकी भाइ भन्दैछ मलाई त।
अनि विनोदजीलाई चाहिँ thank you छ है सुपर कमेन्टको लागि, हाइली एप्रिसिएटेड। क्या। अब म चाहिँ गइनँ किन भन्दाखेरि अब म फार्म चाहिँ भोलितिर जान्छु। यो देखाएपछि यसको फुल उ गरेपछि
त्यसको त मै भनिदिन्छु नि, बिर्सिन्छस् के हो दोस्त पनि कहिले काहीँ डक्टर हो भनेर।
के हो भन्नु।
खै पेसेन्ट देखाउ त घाउ।
नगर नथिचै थिचिस् भने चाहिँ फेरि त्यसपछि के हुन्छ म रोक्नु सक्दिनँ,
ल ल ल के गर्छस्? गाला हालिन्छ, छोड न, टच त गर्नु पऱ्यो नि त।
आफूलाई रोक्नु सक्दिनँ।
कहाँसम्म? यहाँसम्म दुख्छ?
न माथि त सुन्ने छ, यस्तो मिल्छ होइन, त सुन्ने भयो।
यो औँला यस्तो गर्नु मिल्दैन है। यो चाहिँ के भयो? यो त केही भएको छैन होला।
यो त के भएको थियो, टेप लाएर हल्का उ भएको छ, सुन्ने र गऱ्यो सफा।
त्यो त यसलाई हामीले बेटाडिनले एकचोटि हुन्छ नि, यो
ए त्यसो गर्नु हुँदैन
कुन खालको ड्रेसिङ गरिदियो यार।
खै, त्यही भएर
अहिले नै हो, लु हिँड त म देखाउँछु तिमीलाई राम्रो ड्रेसिङ। म बेटाडिन लिएर सफा गरिदिन्छु। ट्रस्ट मी, ट्रस्ट मी क्या दोस्त यार, ट्रस्ट मी।
भयो सफाइ छ कि अहिले बसाउ तिमी। अब आजको भिडियो चाहिँ हामी अब दोस्तसँग के गरौँला होइन, कोल्याब पनि खोजिरहनु भएको थियो, मैले कमेन्ट हेरेर हुन्छ है, फिडब्याक मैले लिइरहेको हुन्छु।
कल्याण भन्नु। पछि जान बेटाडिन
चिनेको मान्छेसँग कोल्याब लिनु पऱ्यो, कोल्याब गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। आज तेरो मेरो कोल्याब कति यो आइनसँग मात्रै कोल्याब गर्नु
के
के दाइ?
सानो क्रिएटर भनेर हेपेको, सानो क्रिएटर भनेर हेपेको 1 लाख बेसी भ्युज आउँछ यसको।
कोल्याब क्या, ऊ त ठुलो क्रिएटर हो नि।
ए मलाई त दाइले हे पनि दाइले हिजो कोल्याबमा एडिट गर्नु भनेको दाइले गर्नु भएन यार, दुःख लाग्यो मलाई बहुतै।
इन्भाइट कोल्याब गर्नु भनेर भन्नु पर्यो।
कोल्याब बिर्सेँ मैले,
अँ
अनि के गर्ने त आज हामी कोल्याबोरेसनमा चाहिँ
के गर्नु त अब डिसेम्बरको 3 छ, हेरौँ यता एकछिनमा है त। अब हाम्रो के हुन्छ त आज कोल्याब दिन त दमदारै दिनुपर्ने हो।
है?
ल एकछिनमा है त हामी सोचेर भन्छौँ
ल
के छ के छ। अब हामीले खेल्ने गेम धेरै सोचेँ, गेमहरू हुन्छ नि होइन, तर गेम छोडिदिउँ, इन्जोय गरौँ। आज चाहिँ धेरै पछि साथीसँग पिउन लाग्यो भनेर भन्नु मन थियो, तर
भाइ पनि छ दाइ,
तर यो चोटपटक लागेको बेला खानुहुन्न नि दोस्त, पकाउँछ नि, पकाउँछ नि।
हो र त्यही भएर मलाई औषधि खाइनँ नि त, औषधि खाइनँ केही हुँदैन
ए
मलम मात्रै लागेको छ, मलम चाहिँ लागेको छ भनौँ न।
क्या, मलम मात्रै हो, लगाइदिएन मैले त, लगाइदेऊ भनेको लगाइदिएन।
लागेको थियो त दाइ अघि, सिधै सिधै छ।
होइन होइन छोपिदेऊ भन्न खोजेको थिएँ कि अलिकति, पाक्छ भनेर उसले लगाइदिएन।
ए छोप्नै मिल्दैन नि दाइ, पाक्छ झन्। यस दाइ,
अब होइन नर्सहरूको सल्लाहलाई कसरी नलिनु होइन, किन यस्तो हाँसेको डटी पऱ्यो भने चाहिँ गर्दा
लिनु पऱ्यो त अभियसली दाइ। होइन, म एउटा याद आयो कि दाइ, के भनौँ न,
है
भन न
म दाँत देखाउन गएको थिएँ कि, अनि त्यहाँको डक्टरले दाँतै निकालिदियो भने यहाँको दाँत उता।
उसलाई
फेरि कमेडी चाहिँ के, यसले कमेडी चाहिँ के गर्नु खोजेको नि आयनले, तिमीहरूमा एउटा म्युचुअल कुरा रहेछ क्या,
यस्तो क्या, सुन न,
के दाइ,
के
जसले तेरो दाँत निकालो जुन डक्टरले, त्यही डक्टरले आयानको पनि दाँत निकालेको रहेछ नि त।
त्यो मलाई भन्न मन थिएन, दाइले भन्नुभयो हेर्दै।
यो पनि थोतै छ।
यस्तो उसले भन्नु खोजेको चाहिँ के हो भने फिमेल डेन्टिस्ट हुनुहुन्थ्यो, उसले नकार्नु सकेन।
हो दाइ,
ए त्यस्तो भएको थियो हो, दुईजनाले नाइ नभन्नु सकेको।
दुईजना त्यस्तै भएको।
यस्तो भयो क्या। यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, के भयो भने यहाँ मेरो यहाँको दाँत थियो नि त, किराले खाएको हल्का दुखिरहेको थियो नि त होइन।
मेरो यहाँको थियो,
अनि त्यसपछि मैले चाहिँ के भने दाँतै निकाल्ने त कहाँ अलिक कमजोर हुन्छ भन्ने त्यस्तो टाइपको कुराहरू हुन्छ नि त।
मेरो देखिरहेको थियो। Same same same,
अनि त्यसपछि के भयो भने उहाँले चाहिँ के भन्नुभयो भने यहाँ भर्नु, मैले त भरिदेऊ भन्नु खोजेँ क्या, भर्नु पनि झ्याउ हुन्छ, अनि तपाईँको त तल पनि रहन्छ, केही हुँदैन निकाल्नु।
म पनि सेम सेम।
अनि त्यसपछि एकछिन सोचेँ होइन, मैले चाहिँ
अनि त्यो बेला त मैले के हो दाँतै निकालिदिएको भनेर भन्दाखेरि त अँ यार त्यस्तै आवश्यक परेको थियो भन्दै थिइस् त यार।
त्यो फिमेल डेन्टिस्ट भएन होइन,
अति गरे यार दुइटाले दाँत कुर्बान गरिदियो।
उसले चाहिँ नो भन्नु नसकेको क्या।
होइन नि दाइ,
तैँले चाहिँ
अनि मैले त यहाँ तल थिएन नि त, उसको त छ
अनि त्यसको पनि
मेरो नि यहाँ थिएन नि, यहाँ त यहाँ आइसकेको थियो, बाहिर निस्किसकेको थियो त।
होइन क्या भाइ, मेरो चाहिँ यहाँ छैन होइन, मेरो यहाँ मुनि
तर के सब किरा खाएको रहेछ, निकाल्दै हेर्दाखेरि निकाल्नै पर्ने रहेछ।
जस ठिकै छ। जस अरू चिजहरू म्युचुअलमा होस्।
कि छ कि
छैन।
छैन अब के भन्छ भने अब हाम्रो यही छ है, अब धेरै
ईशालाई कसले चिन्छ? ईशालाई कसले चिन्छ?
को छ? चिन्नु त यस्तो नराम्रो छ।
ईशा देवललाई चिन्छौँ हामी।
को हो त? चिन्नु त यस्तो
कस्तो हो ईशा देवललाई नचिन्ने यार।
ल लिए है साथीहरू।
ल ल है त, अब हामी चाहिँ अघिसम्म त नखाने भन्दै थियो त,
एउटा त खानु न दाइको लागि।
उर्मिला आन्टी फेरि खाँदैछ है।
हाम्रो चार चारवटा डोज थियो है, अब त तिन तिनवटा हुने भयो यार दोस्त।
हो र?
के हुन्न, खान खा।
अब जिस्केको हौ र गर्छ फेरि अडियन्स अगाडि त फेरि सिम्प्याथी बटुल्न खोज्छ नि त उसले।
होइन नि दाइ, क्या सोधै छु नि म।
माछा चाहिँ डट्टी गरिएछ है।
नमिठो?
ल त खाएँ त
म त आ
दिइहाल्छु नि भाइ, त त मेरो फेभरेट भाइ हो नि।
यस्तै छ यहाँ चाहिँ, यस्तै छ केटाहरूसँग चाहिँ।
ल भाइ,
ओइ ओइ
तँलाई पनि त्यस्तै चाहियो?
ए मिठो रहेछ त्यो।
चाहिँदैन यार, ओइ चाहिँदैन, त्यो नगरे म खाँदिनँ, कसम खाँदिनँ।
कस्तो आइज आइज दोस्त, छिटो आइज छिटो, एक्स्ट्रा मिठो
ए
मिठो हुने रहेछ त।
भयो होला।
अँ दाइ यार।
Thank you यार भाइ।
अब हुन्छ नि होइन दोस्त, यहाँ आउँछ तिमी धेरै हामीले तिमीलाई मजाक सोचिरहेको छौ होइन है, तिमी पनि त्यो भाइ।
मलाई यो मिठै लागेको छैन।
उसले साथीले चाहिँ होइन पहिल्यैदेखिको उसको साथीको चाहिँ पहिल्यैदेखिको भ्लगिङ गर्ने स्टाइल त्यो हो नि त, केटाहरूलाई चाहिँ म फसाउँछु यसरी होइन, हामीलाई पनि तिम्रो बानी त थाहा छ नि होइन।
दुईटा त खानु हौ।
ल यति भन्दै हामी चाहिँ के गर्, हामीले आज के नाममा पिउन खोजेको भन्दा चाहिँ तपाईँहरूको नाममा, अडियन्स तपाईँहरूलाई हामी एकदम माया गर्छौँ होइन, नत्र हामीलाई खानै मन थिएन।
हो दाइ, यस दाइ,
अब के भयो भने ल चियर्स, कसको लागि?
चियर्स
अडियन्सको लागि, जसले सधैँ हामीलाई साथ दिनुहुन्छ।
अडियन्सको लागि, हजुरहरूको मायाको लागि।
ब्रोमान्स देखाउनुपर्छ क्या हो हामीहरू आज।
कस्तो रोमान्स दाइ,
ब्रोमान्स ब्रोमान्स रोमान्स होइन भाइ,
रोमान्स देखाउनु न।
अब हामीले के गर्नुपर्छ भने दोस्त,
अनहोनी गरिदिउँ आज,
कस्तो बनाउने हो?
अब हामीले उल्टा मचाइदिने कलेज भन्न भन्ने मलाई जे पनि फाल्नु मन लाग्यो क्या, झन्डै फालिदिन्छ त्यहाँ।
कलेज चाहिँ मचाइदिउँ क्या आज। अँ होइन त्यो होइन, त्यो खालको होइन, स्विट खालको, स्विट खालको।
स्विट खालको ल, कस्तो स्विट।
कस्तो स्विट।
सबैले एकअर्काको राम्रो कुराहरू भन्नु पऱ्यो, एक एक कुरा।
ए ल
ओ ल ल ल,
यो गाह्रो छ नि त अब मलाई, तिमीहरूको अनुहार हेर त कसरी म सम्झिनु।
हाम्रो त बरु तैँले धेरै भन्नु सक्छस्, तेरो बारेमा चाहिँ भन्नु हामीलाई गाह्रो हुन्छ।
ल मैले सुरु गरेँ है त आयानबाट, त्यस पछाडि तेरो पालो, जो दुईजनामा एकजना।
ल ल ल ओके।
सो आयानको चाहिँ मलाई एकदम राम्रो लाग्ने कुरा भनेको ऊ ह्यान्डसम छ।
ऊ ह्यान्डसम छ कि तँलाई ह्यान्डसम लाग्छ?
मलाई ह्यान्डसम लाग्छ भयो
कस्तो
भन्नु मतलब तँ एट्र्याक्टेड छस् उसँग
होइन हौ, त्यो तरिकाले होइन हौ, ह्यान्डसी छ।
अनि कसरी जज गरिस् त?
अरू गुण भेट्दै भेटिनँ जज गर्नुको लागि, तारिफ गर्नुको लागि यही भए पनि चिप्काइसकेँ।
ओके,
अनि रिपिट हुनु भएन है। ल कसको बारेमा गर्छ त?
म तेरो बारेमा गर्छु यार।
ओके,
मेटको राम्रो बानी भनेको चाहिँ हुन्छ नि, मोटो छ, बहुत मजा लाग्छ हेर्दै,
यो भएन नि त, असली तारिफ गर्नु पऱ्यो नि त।
I pleasing छ। तैँले चाहिँ उसको ह्यान्डसमको बारेमा भन्नु हुने, मैले चाहिँ तेरो उसको बारेमा ह्यान्डसमको बारेमा।
म भन्नु त, म त राम्रो भन्छु।
मैले त राम्रै कुरा भनेको नि त, अनि यो त तैँले
ल उसले सिरियस भएर उसले सुरु गर्छ, ल
ल
ल ल ल
तिमी गर।
म दुईजनाकै दाइको भन्छु, दुईजनाकै भन्छु नि दाइको।
एकजनाको मात्र भन्ने, पालै पिलो
पालै पिलो त हो नि, अफकोर्स पालै पिलो त हो नि, दुईजनालाई कसरी एकचोटि राखेर भन्छ। मासलाई यहाँ चाहिँ कलेज मजा नि अहिले तेरो।
ल कसको भन्नु सुरुमा त? कसको?
यसको भन्न
घिसिङ दाइ अगाडि दाइको,
यसको भन्नु अगाडि आयो बुढो हो नि त।
अब यसले भनौँ, अब यसले मेरै भन्छ क्या। हेत्तेरिका,
दाइको भन्छु म।
ल ल
लक्ष्मण रेखा मिच्नु सक्दैन यो आयानले।
होइन, अब घिसिङ दाइको भन्छु। घिसिङ दाइ चाहिँ आजभोलि एकदम एक्टिभ हुनुहुन्छ अनि मेहनत देखाइरहेको हुन्छ, त्यो चाहिँ खुसी लाग्छ मलाई।
त्यो चाहिँ कस्तो गुण हो?
राम्रो गुण हो नि मेहनत नि, हार्डवर्किङ।
राम्रो हार्डवर्किङ, मेहनती भएको छ।
हार्डवर्किङ
पहिला पहिला त अब उसले भन्नु खोजेको चाहिँ पहिला चाहिँ मेरो दाइ चोमु जस्तो सुतिरहेको थियो दिन रात है, होइन
अँ अल्छी त्यो त होइन,
त्यही भन्नु खोजेको जस्तो लाग्यो मलाई।
होइन, पहिला चाहिँ अब दाइ यहीँ ढल्किदियो है, त्यहीँ उठ्यो, तल गयो चिया खाने ठाउँ, चारवटा स्पट छ दाइको जाने होइन। तर अहिले दाइले मेहनत गर्नु थाल्नु भएको छ, पहिला जस्तो चोमु हुनुहुन्न भनेर भनेको हो क्या उसले चाहिँ।
त्यही हो भाइ, तिमीले इन्डाइरेक्टली भन्नु चाहिँ त्यही हो, ठिक छ ठिक छ।
मेहनत गर्न खोजेको हो।
तर मैले माने
अब मेरो चाहिँ यहाँ छ हौ खोलेको
हजुरलाई पनि भन्नुपर्ने हो।
भन्न नि।
सधैँ भेटेनौ क्या। गाह्रै छ भाइ, चिन्ता नगर, उसको यसको बारेमा भन्नु गाह्रै छ क्या।
होइन, दाइको यो लाग्छ मलाई, दाइबाट धेरै कुरा सिकिरहेको छु मैले, क्रिएटिभ माइन्ड्सहरू एडिट गर्नेदेखि थम्बनेलदेखि।
देखिस् यो हो क्या असली तारिफ चाहिँ।
तर म किनभने दाइबाट हेरिरहेको हुन्छु मैले, दाइ एडिट गर्नुहुन्छ म हेर्छु क्या, के गर्दै हुन्छ, कसो गर्दै हुन्छ, त्यहाँ म धेरै कुरा सिकिरहेको छु एडिटिङहरूदेखि थम्बनेलदेखि। त्यही हो।
सो स्विट।
अनुमति मेरो चाहिँ मेहनती हुन्छ, मेरो आइडियाजहरू कसको कस्तो भिजनरी हुन्छ दाइको
नेक्स्ट टाइम
तँ पछि
आइडियाजहरू।
भन्दैन नि त दाइ।
लगाउनु नि त अनि तेरो पालो लुवन।
ठिक छ, म अब आयनको बारेमा भन्न चाहन्छु।
होइन। आयन चाहिँ त्यही हो, मेहनती छ।
राम्रो दाइ मिल्दैन।
म सिरियस छु क्या मुला।
आयन मेहनती छ, खालि हुन्छ नि होइन, दाई भन्छ आउँछ होइन, अनि त्यसपछि दुई पोका खानेकुरा बोकेर आउँछ, बडो क्रिएटिभ छ, दुई पोका खाना बोकेर आउँछ, दाई आज हामी रक पेपर सिजर खेल्ने कुद्ने भन्छ होइन, बडो क्रिएटिभ छ यो भाइ।
फुड किङलाई के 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 भनेको तैँले?
के भयो त, मैले फ्युचर फुड किङ भन्दैछु त,
फ्युचर फुड किङलाई के भन्नु खोजेको तैँले?
मैले त मेहनती छ भन्दैछु त
ल मेरो पालो भन, मेरो पालो।
होइन। तर जिस्केको म असली तारिफ हान्न चाहन्छु आयनको। आयन चाहिँ टक्सिक छ, जसरी होइन, जसरी हर मेलहरूमा एउटा हुन्छ, तिमीले बुझेन पक्का होइन, सो म यसलाई मिलाएर भन्छु, जसरी हुन्छ नि सब महान व्यक्तित्व हुन्छ नि, मेल व्यक्तित्वहरू भनौँ न होइन, यहाँ मेलहरू छ त्यही भएर मेलको कुरा गर्छु म।
मेलले हो।
महान मेल व्यक्तित्वहरूमा एउटै चिज कमन हुन्छ, टक्सिक हुन्छ। तिमी पनि टक्सिक छौ, मतलब तिमी पनि होइन फ्युचरमा गड नोज।
राम्रो छु म, राम्रो हुनेछु।
ल मेरो पालो आयानबाट सुरु गरौँ।
होइन खै घिस्नलाई भनेको हुन्न हजुरको बारेमा छैन नि।
ए मेरो बारेमा भनेको छैनस्?
यसको बारेमा के भन्नु यार, भिडियो बन्द गरिदिएँ है होइन त। त्यो म भन्न चाहन्छु, मेट चाहिँ कस्तो छ भने अब मेटको बानी चाहिँ राम्रो छ क्या, यो कहिलेकाहीँ हुन्छ नि उल्लु छ, तर कहिलेकाहीँ फेरि हुन्छ नि धर्म साइन्स सबको ज्ञान हुन्छ उसँग
बाटो
Thank you.
होइन।
ओ अ दुइटाले अ गरिदियो यार मलाई त यार, माया
हो यो चाहिँ हो। अब मैले यो जीवनकालमा धेरै मान्छे भेटेँ होइन, हो हेर्दाखेरि तपाईँहरूलाई लाग्छ यो चोमु छ, हेर्दैखेरि हेर्नु न त्यो अहिले त अपरिचितको हिरो जस्तो छ होइन, होइन चोमु छ होइन, तर कहिलेकाहीँ
भावुक नहुन दोस्त भएन।
हुँदैन हुनु।
चाहिँ तर बहुत महान कुराहरू पनि यसले गर्छ हुन्छ नि।
Thank you, thank you. मेरो बारेमा पनि केही राम्रै भन्नुपर्ने भयो त यार, प्रेसर this त यार।
भन्नु पऱ्यो भन्नु
सो आयानकोबाट सुरु गरौँ। आयानको सबसे राम्रो बानी भनेको चाहिँ उसको भिजन राम्रो छ, उसले सेभिङ्सहरू राम्ररी गर्छ, घर परिवारमा खर्चहरू पठाइरहेको
ए
ओहो
हुन्छ, अनि एउटा लायक छोरा छ उसको चाहिँ। यो गुण चाहिँ मैले देखेँ। अब उसले आफ्नो टिनेजहुड त बिगार्दैछ है, रमाइलो सबैले गर्नुपर्ने, तर उसलाई त्यो के भन्छ, उसको यही कुरा पनि राम्रो लाग्छ मलाई। अब एउटा गुड सन चाहिँ छ है केटो हो, त्यो चाहिँ मलाई मनपर्छ।
उठ्छ चाहिँ हो
टाइम टाइम पैसा पठाइरहेको हुन्छ, 6 लाख त अहिले उसको खातामा सेभिङ्स छ होइन।
हो।
अनि अब ब्याक टु घिसिङ, यसको मलाई सबैभन्दा खतरा लाग्ने कुरा चाहिँ धेरै छ, तर एउटा अहिले स्टार्टिङको लागि सानोबाट सुरु गरौँ। चट्टान जस्तै छ क्या यो,
हो
न यसलाई आगोले पिघाल्छ है, न यसलाई केहीले फुटाउँछ क्या दोस्त। तेरो त्यो अडिगता छ नि, एउटा त्यो छ नि, चट्टान जस्तै छस् क्या मुला, हुन्छ नि, सानोतिनो दुःखले छुँदैन क्या तँलाई।
छ। स्ट्रङ नदेखाउने
हुन्छ, तर अब एक्सेप्ट गर्छु
चट्टान जस्तै छ मुला। जुन दुःखमा हामी रुन्छौँ त्यो दुःखमा यो भावीको खेलै त हो नि भन्दै चलिदिरहेको हुन्छ।
हो
यो एकदम राम्रो कुरा हो क्या। ल भयो यार, यो त बेसी बेसी ब्रोमान्स भयो यार, सकाइदिउँ
हो।
के भयो यार।
यार, राउन्ड वानमै सकाइदिउँ है यो।
अब चाहिँ हामी फन्नी कुरा गरौँ।
होस् त कस्तो फन्नी।
आयान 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 आयान।
अब यहाँ के हुन्छ हुन्छ त्यो के भन्छ, हामी यहाँ
फेरि ल है, आयान आयान।
चाहिँ के हुन्छ भने हामी धरती लोकको मात्रै कुरा गर्छौँ होइन, किन भन्दाखेरि किनभने स्वर्ग होइन भाइ, किनभने यहाँ हाम्रो पाताल लोकको कुराहरू गर्न थाल्यो भने चाहिँ हुन्छ नि होइन, धेरै चिजहरू हुनसक्छ होइन, तर
सो त गएकै छैन भाइ। ए
त्यही पनि त मैले पनि त्यो नगरौँ भनेको, हामी पनि ओपन अप हुन सिक्नुपर्छ।
त्यो गर्नु हुँदैन। त्यही ओपन अप हामी अलि चाहिँ हुँदैनौँ है।
हुँदैन नि। मलाई लास्ट टाइम कहिले रुको थिइस् भन् त लु।
लास्ट टाइम त अस्ति भर्खर होइन त्यो स्टोरी सुनाइदिउँ त, ल त्यो स्टोरी सुनाइदिउँ, त्यो चाहिँ होइन, त्यो स्टोरी चाहिँ
ए ए म सक्दिनँ यार, म ओपन अप हुन सक्दिनँ त्यो त यार।
हो होइन, त्यो वाला होइन क्या, त्यो माथिको वाला फुलबारी कम्प्लेक्सको वाला।
ल ठिक छ भनिहालिस्। त्यही फुलबारी कम्प्लेक्स। सो के भयो भने मलाई चाहिँ अब केयर गर्नु त्यति आउँदैन नि त, मेरो चाहिँ डाइरेक्ट प्रश्न गर्ने बानी छ क्या। अब मैले यो आयो अस्ति अनि सोधेँ, के त ठिक छस् कि ठिक भए जस्तो मात्र गर्दैछस्, दुःख छ भने भन भनेर भने। अनि यसले नै हामी पनि जाने सल्लाह गऱ्यौँ जुस खानु। अनि जुस खाँदै थियौँ, जुस खाँदै खाँदा खाँदै साथीले एक दुईवटा भावुक कुरा गऱ्यो है।
यस्तै जुस
अनि त भरैसम्म क्या यहाँ आँखाभरि त्यसको आँसु देखिरहेको छु क्या मैले, भरि नै थियो क्या दोस्त, होइन यस्तो थियो क्या, आँखाभरि आँसु छ क्या, मलाई पनि थाहा छ क्या यो रोइरहेछ भनेर।
भरि थिएन हौ मेट, ठिक्क थियो।
अनि यसले चाहिँ के पर्खिरहेछ थाहा छ, कुन बेला यो आँसु सुक्छ भनेर पर्खिरहेको थियो कि, अनि भरे चाहिँ के भन्दै पुछ्दो रहेछ थाहा छ, कस्तो यो आँसु पनि नसुकेको हो गर्दै पुछिदिरहेको क्या।
कमेडी भयो क्या। म त यस्तो बसिरहेको ढिट हुने झर्न दिएको छैन क्या, सुक्दै सुक्दैन है, कति अब अप्ठ्यारो हुन्छ नि त। अन्त त्यसपछि
यसो कस्तो यो आँसु पनि नसुकेको हो रे क्या। त्यही होस्।
होइन, तर यस्तो हो कुरा चाहिँ के हो भने अब सबैकोमा सबै हुन्छ होइन, तर म चाहिँ धेरै मान्छे भेटेँ, सबै भेटेँ, तर त्यो खालको भावुक गफ अथवा हुन्छ त्यो चाहिँ मेटसँग मात्रै गरेको छु मैले अहिलेसम्म लाइफमा। किन भन्दाखेरि अब कि त आमाको अगाडि रुइयो होइन, कि त मेटको अगाडि रुइयो, त्यति चाहिँ हो।
यो एकचोटि चाहिँ अस्ति चाहिँ साइलेन्टवाला भयो, पहिला पहिला चाहिँ भाइलेन्टवाला रुन्थ्यो यो।
उहाँ
उहाँ भने
त्यसै कारणले मलाई यसले मैले बिल्लाएर उहाँ चाहिँ को रुन्छ भने होइन, एकचोटि भिडियो कलमा 4 घन्टा को रोएको थियो, 4 घन्टै रुदियो यार म कन्टिन्युस।
को हो?
त
पुरानो हो क्या।
म 4 घन्टा
भिडियो कल गरेँ मलाई सुन है, सुन भिडियो कल गरेँ, त्यो पनि कति होइन ठ्याक्क भई हिट हुने टाइम हुन्छ नि त, 2 बजे कल गरेँ होइन, 4 घन्टा ठ्याक्कै मैले हेरेको
राइट।
6 बजीसम्म रुएँ, 6 बजीसम्म रुएँ,
भिडियो कलमा, त्यो पनि। त्यसपछि चाहिँ सुतिस
थाके होला नि त नि 4 घन्टा रुएपछि।
4 घन्टा रोएपछि थाकिहाल्छ नि।
त्यही त भनेको।
होइन। कस्तो हुन्छ भने अब एउटै कुरा गरेको छ, गरेको छ, गरेको छ।
आँसु झार्दै उहाँ नै
होइन, यसले भने जस्तो उहाँ उहाँ छ नि, यसले मलाई त्यो पोर्ट्रे गर्न खोज्छ, उहाँ उहाँ चाहिँ यो रुन्छ, म त स्टाइलमा रुन्छु नि, टक्क बसेन आँसु झर्नु टक्क झऱ्यो, त्यस्तो टाइपको अलिकति यस्तो टाइपको हुन्छ नि होइन, त्यस्तो टाइपको रुन्छु म।
राइट। यसो क्या
तँ चाहिँ लास्ट टाइम कहिले रुएको थिइस्?
रुन्छ त एक्लोपनमा रुइहाल्छ नि,
यसलाई यो भाइलाई मैले अघि त्यो सम्झाएको थिएँ, खुल्नुपर्छ है भाइ, हामीसँग खुल, बुझ्यो भाइ, यहाँभन्दा माथि खुल्दा हुन्छ क्या, यहाँभन्दा मुनि चाहिँ नखुल होइन, यहाँभन्दा माथि दाईहरू जहिले पनि छौँ हामी होइन, यहाँभन्दा माथि खुल, किनभने तिमीलाई अब लाग्छ हामी अलि हाउडे गफ गरेर होला होइन, हामीसँग पनि 3 दशक कटाइसकेको छौँ यो जिन्दगी होइन, छ भाइ होइन, अमूल्य ज्ञानहरू।
खुलिहाल्छ नि अँ 3 दशक
ए सोच, यसलाई त मैले महान ज्ञान यसले हुन्छ कहिले काहीँ योसँग भने भन्दा हुन्छ नि यहाँ कि मेरो मुख दुखिरहेको थियो, जिब्रोले भन्नु मानेको थिएन, बुझेनौ, तैपनि भने नि त साँच्चीकै हो। अब यो बसिरहेको नि एकछिन तिमीले यसलाई केही सोध्यो भने ठ्याक्कै यसले दिन्छ क्या
Thank you यार।
होइन, दिन्छ, त्यो चाहिँ दिन्छ। मैले अब फेरि पनि त्यही डाइलग हाने होइन, धेरै मान्छे भेटेँ हुन्छ नि होइन, तर ओहो हुन्छ नि भन्ने टाइप हुन्छ नि, ओहो यो चाहिँ केही गहिरो थियो, केही राम्रो थियो, केही युजफुल थियो भन्ने टाइपको क्या।
राम्रो
टाइट पनि थियो होला।
अब गयो नि त होइन, गफ त गरिन्छ होइन, अनि त्यसपछि टाइट हुन्थ्यो।
भरे इन्डियालाई छोरा टाइट होला।
त्यही भएर यो दोस्तीमा मैले धेरै लफडा पनि गरेको होइन, धेरै पनि गरेँ, तर ठ्याक्कै थाहा हुन्छ क्या
को मान्छे कस्तो भनेर
को मान्छे कस्तो हुन्छ नि, अब थाहा हुन्छ क्या, यो पनि चुतिया हो भन्ने थाहा छ, म पनि सज्जन हो भनेर थाहा छ।
सेम।
सेम।
त्यही भएर हामीले अहिले चाहिँ अब छ नि होइन, यो भाइलाई पनि एड गर्नु खोजिरहेको छु नि त अहिले होइन, तर अझै यो भाइले एउटा मात्रै बाँकी छ क्या, अब खुल्नु बाँकी छ। जब यो भाइ रुन्छ हाम्रो अगाडि तब बल्ल यो ट्रस्टेबल हुन्छ क्या होइन।
हो हो, रुनु त पर्यो नि म।
अहिले रुइदिनु क्या भन्दा
होइन,
रुने यसरी होइन, एकदमै जेन्युन सिन्सियरिटीका साथ होइन त मेट,
आँसु पनि हुन्छ नि,
झारेर
होइन क्या भाइ। यता अब तपाईँहरूलाई म भन्न चाहन्छु कि हुन्छ नि होइन, यो र म हावै छौँ, हावै छौँ क्या, हावै छौँ।
कुन बेला झरौ थाहा नहोस्।
तर भाइ चाहिँ होइन, तिमीले थाहा पाइसक्नु पर्ने हो अहिलेसम्म हुन्छ नि होइन, तिमी कुन महान कुन ग्रेटनेसको अगाडि तिमीले होइन चायामा परेको छ भाइ,
होइन, आयन पनि आफ्नो ठाउँमा राम्रो मान्छे छ कि।
राम्रो छ। त्यही भएर त यो सिटमा टेबल पाएछ, के अरे यो सिटमा टेबल, यो टेबलमा सिट पायो
म त मरिसकेँ आज त।
होइन। तर होइन, धेरै पछि होइन, धेरै पछि होइन, त्यसपछि धेरै पछि फेरि एउटा हुन्छ नि आयो भाइ हुन्छ नि, अब
चुमु चुमु छ तर आफ्नो आफ्नो छ,
चोमो चोमो आफ्नो छ, हो चोमो छ, चोमो चाहिँ छ होइन, चोमो चाहिँ छ, चोमो छ।
चुमु चुमु छ तर आफ्नो छ।
तिनजना चुमो भएछ त्यहाँ दाइ।
के अरे?
दाइले उहाँ भन्छ, उहाँले उहाँ।
एउटा दाइलाई चौँ भनौँ
होइन उहाँले भनेको
ओए ओए भन्यो यसले।
भने
मैले होइन, मैले भने होइन, कसम भने दाइले भने हुन्छ होइन,
यसको स्टुडियोको पास रोक्नुपर्छ क्या हो दोस्त?
होइन, तर यो भाइको चाहिँ यो दामी लाग्छ क्या मलाई, बाहिर हुन्छ नि खतरा छ नि त होइन, ओइ भने तर दाइहरूबाट चाहिँ फेरि टक्क बस्छ नि त।
कसम।
अफिसमा त स्यालेरी दिएर आउँछ नि दोस्तले, अफिसमा स्यालेरी दिएर आउँछ क्या मात्र
होइन होइन
यहाँ आउँछ।
होइन, बाहिर त उसले ए छ नि मेट, एक इन्च पनि उसले तलमाथि हुन दिँदैन नि बाहिरको मान्छेलाई चाहिँ, हुन्छ नि होइन। दाईहरूको चाहिँ फेरि 6 इन्चको पनि लिएर हुन्छ।
त्यसरी नढाँट्न दोस्त यार, त्यसरी नढाँट्न।
ए
6 इन्च होइन,
त्यो ऊ भनेको तिमीले ऊ भन्नु खोजेको मैले हुन्छ नि पङ्गाहरू भन्न खोजेको क्या।
6 इन्चको त कसरी पाउँछ?
अब हामीलाई चाहिँ रेस्पेक्ट गर्छ नि त, अनि बाहिरको मान्छे त उच निच हुनै दिँदैन नि त, है गरिहाल्छ नि त होइन, दिँदैन।
1 इन्च माथि तल हुनु दिँदैन बाहिरकोलाई, तर यहाँ दाइहरूसँग चाहिँ
दाईहरूलाई चाहिँ 8 इन्च तलमाथि हुने, 8 इन्च।
अश्लील हो यार यो त।
अरे यो ऊ भनेको क्या
होइन, त्यही त मैले पनि भनेको अश्लील भयो नि त यो त। हामीले पो नराम्रो गर्दैछौँ कि भाइलाई।
दाईहरूलाई चाहिँ होइन, भाइले चाहिँ तारिफ गरेको क्या, दाईहरूलाई चाहिँ यो भाइले ओभर रेस्पेक्ट गर्छ भन्नु खोजेको हो क्या मैले।
18+ हो।
8 इन्च माथि तल हुनु दिन्छ।
ठिकै, 8 इन्च ठिकै हुन्छ, ठिकै हुन्छ नि त।
8 इन्च तलमाथि दिन्छ। त्यही त भन्नु खोजेको मिनिङ हुन्छ नि होइन, चाहिँ रेस्पेक्ट गर्छ दाईहरूलाई चाहिँ भन्नु खोजेको क्या मैले।
गर्छ केटोले।
जाऊ भाइ पानी लिएर आऊ।
भाइलाई किन कराउँछस् हो त? म लिइहाल्छु त।
ओहो ओहो ओहो, अराउनेको किङ भन्दा हुन्छ दोस्तीलाई।
तर यस्तो भयो, रेस्टुरेन्ट खोले पछाडि चाहिँ त्यो अराउने बानी बस्यो क्या।
मलाई नभने हामीलाई थाहा छ, उता भन्ने अडियन्सलाई।
अलिअलि चाहिँ अराइरहेको हुन्छु।
अलिअलि।
धेरै अराए।
जाऊ पानी ल्याऊ। सिकिसक्यो केटाले हुन्छ नि ठ्याक्क त्यो ग्रुप पनि सिकिसक्यो क्या त्यहाँ हाम्रो हुन्छ नि, ठ्याक्कै सिकिसक्यो नि, बुझिसक्यो ठ्याक्कै।
बुझिसक्यो, यो बेला म ठ्याक्क बोल्ने हो होइन, यो बेला म नबोल्ने हो।
तर यो भाइ आएपछि अझ हामीले धेरै कर्मकाण्डहरू गरेको छैन नि, याद गरेको होइन तिमीले?
अब
सुरुमा चाहिँ होला जस्तो लागिरहेछ है। होइन होइन, तर गरेको छैन नि धेरै। तिमी आएपछि हामी अब भन्नु त नराम्रो नराम्रो सुनिन्छ है, तर हल्का खै एजले क्याचअप गरेको हो कि है।
नमिल्ने एक्टिभ भएको छैन।
यसको भाइबले क्याचअप गर्यो कि हामीलाई?
होइन मेट दोष नदिउँ होइन, हामी नै हुन्छ नि अलिकति एकदम लुल भएको क्या।
लुल भयो है।
अब हामीले सोच न, पहिला अन क्यामेरा पनि गरिरहन्थ्यौँ होइन, अन क्यामेरा त हामी जे होस् अलिकति पिजी राख्थ्यौँ होइन, अनि तर बाहिर पनि त बेसी गर्थ्यौँ नि त हामी, भिडियोमा पनि धेरै गर्थ्यौँ नि।
हो त्यही त,
अनि त्यसपछि यो भाइ आएदेखि चाहिँ हामीले अलिकति कम चाहिँ गरेको छौँ।
कस्तो म मात्र आएको छु, धेरै आएको छु नि यहाँ त।
त्यो होइन क्या मेन क्वेसन चाहिँ।
के त?
मेन क्वेसन चाहिँ के हो भने ईशालाई कसले चिन्छ?
इच्छालाई देवललाई चिन्छु त, रेस्ट इन पिस धर्मेन्द्रको छोरी म चिन्छु मर्छ धर्मेन्द्र,
त्यो पनि चिन्दिनँ। मरिरहेको ए होइन हिसाब।
ईशा देवल होइन क्या, धर्मेन्द्र क्या।
ए धर्मेन्द्र मर।
धर्मेन्द्र चाहिँ हो क्या। रेस्ट इन पिस
ए धर्मेन्द्रको छोरी हो
धर्मेन्द्रको मलाई ठ्याक्कै एउटा कुरा याद आयो, धर्मेन्द्र सरको भनौँ न होइन,
पिक मेल यार त्यो बेलाको त, त्यो एराको
हिमेन,
हिम्यान
पिक मेल।
जसरी मेरो निकनेम बेङ्गाल टाइगर छ, उहाँको हिमेन।
बेङ्गाल टाइगर त तैँले आफैले लेखेको यार,
तेरो निकनेम डेडली,
दिल्ली कसरी
त्यो चाहिँ मलाई दिएको हो।
तिम्रो निकनेम चाहिँ बौला।
बौला त
ठिक छ ठिक छ, जोस् राम्रै छ। के भन्छ
मलाई स्कुल बेलामा त त्यो पनि भन्थ्यो, आर्नोल्ड पनि भन्थ्यो।
सुन्नु सुन्न, ए आर्नोल्ड, यस्तो हाँस उठेको यसको निकनेम फर्स्टमा आर्नोल्ड भन्ने सुन्दाखेरि बच्चामै ज्यान बढेछ नि त दोस्तीको।
स्कुल टाइममा मेरो स्कुल टाइममा दुईवटा निकनेम थियो, एउटा आर्नोल्ड भयो, अर्को दुम्सी थियो।
डुम्सी चाहिँ किन?
दुम्सी चाहिँ भनेपछि दुम्सी चाहिँ धेरै युज हुन्थ्यो होला।
कपाल ओभर स्पाइकी थियो क्या। होइन, आर्नोल्ड चाहिँ बेसी युज हुन्थ्यो।
ए डुम्सी
ओइ आर्नोल्ड भन्थ्यो मलाई नि केटाहरूले।
ओए तर त्यो त राम्रो हो त यार, आर्नोल्ड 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 स्वार्जनेगर भनेको त।
आर्नु त राम्रो हो नि त, हिम्यान टाइप के त हो त्यो भने
ओइ राम्रै निकनेम दिएको रहेछ है, मलाई रेस्पेक्ट गर्दैछ है।
धेरै राम्रो हो नि त।
ल भाइ फेरि त्यो थर भन त
कसको?
त्यो त मै
आर्नोल्डको।
मलाई थाहा छैन त यार।
प्रनाउन्स गर्नु सक्दैन यार। आर्नोल्ड स्वार्जनेगर हो।
अलि मिल्यो मिल्यो।
अँ त्यस्तै के
एडवर्ड निस्किदिएर लास्टमा
अनि त्यस्तै हो। के भन्नु लाग्यो,
त भन् त, फेरि भन् त, आर्नोल्ड
आर्लन चेस्मार्कर
आर्नोल्ड स्वार्जनेगर हो क्या।
स्वार्जनेगर।
चेस्मार्कर छोडिदिनु टपिक।
के अरे एउटा टाइम भन्ला थिएँ मैले, धर्मेन्द्रको बाणी भन्नु लाग्थेँ क्या,
बाढी मतलब
बिना हसिना और पिना वो भी क्या जीना अरे क्या।
ए
सोल्टीले त्यही भएर दुईवटा बिहा हानिदिएको थियो नि त।
है जस्तो तिम्रो इन्जुरी भएको थियो होइन,
हो
तर म चाहिँ
इन्जुरीले गर्दाखेरि चाहिँ हाम्रो त्यो बेलाको इमर्जिङ बक्सर क्रान्ति घिसिङ के भन्छ ब्याक हुनु पऱ्यो नि त। अब यो फार्मर क्रान्ति घिसिङ छ नि, त्यसले के बक्सर पनि जगाउँछ?
लगाउँछ।
अब दिउँसो भर्खर मैले फुपूलाई भेटेर आएँ होइन। नमस्ते फुपू, हेरिरहनु भएको छ होला है, अलिकति उ भयो होला, मिलाएर हेर्नुहोस्।
नमस्ते।
के भन्छ भने त्यो बाबु धेरै कुरा नसुना घर हुन्छ नि,
हो।
आँसुमाको छुले।
सुनायो भने हुन्छ नि होइन, ऊ पनि हुन्छ होइन भनेर त्यस्तो टाइपको हो। तर मेरो छ मेट बक्सिङको लागि पनि केही साँचेको छु होइन,
म थाहा छ मसँग।
म यो भनिदिनु बाउको आइरहेको ठिकै छ।
लिन त लिउ
एकछिनमा कल गर्छु है बाउ।
बाउको त कल त लिनु पऱ्यो नि, मेट आउँछ त लिनुपर्छ।
त्यो त बाउबाजेको प्रसाद हो नि यहाँ नि, अब त लिनै पऱ्यो नि, त्यो त हेपे जस्तो हुन्छ नि त।
प्रसाद होइन, प्रसाद यस्तो मेटेन प्रसाद होइन, कपलाक्क होइन।
अनि त्यो के भन्छ मान्छेले अब अहिलेको सिचुएसनमा जस्तो तिमी पनि ओपन अप भयो होइन, अस्तिको भिडियोमा तिमी भन्यौ, अब तिमीलाई त मन पर्दैन नि त, पिटी गरेको मन पर्दैन नि त।
त्यो पिटी गरेको त त्यो राम्रो होइन,
त्यही त, अनि तिमीलाई चाहिँ अहिले चाहिँ के भन्नु छ त्यो बारेमा चाहिँ?
के हो भन्नु त्यो ऊ जस्तैले त
धेरैजना कन्सर्न पनि छन् क्या। It's not like मैले कस्तो भने it's not like मैले क्वेसनहरू गलत तरिकाले गर्ने, यो कोटाउने त्यो कोटाउने होइन, एक दुईवटा कन्सर्न कुरा जुन चाहिँ यसले नभन्ला कि भिडियोमा जस्तो लाग्छ नि मलाई चाहिँ, त्यही चाहिँ एड्रेस गरिदिनु खोजेको क्या।
concern छ, त्यही भएर मैले कन्सर्न हो हो कन्सर्न कुराहरूमा चाहिँ म त्यही हो क्या, कस्तो भने एकदम ग्रेटफुल छु हुन्छ नि, एप्रिसिएसन छ होइन। अब मेरो देखाउने स्टाइल अलिक अर्कै होला होइन,
हो।
एप्रिसिएसन छ है, जसले पनि लेखिरहेको हुन्छ, म हेरिरहेको हुन्छु, कसले के भनिरहेको हुन्छ, कसले के गरिरहेको हुन्छ होइन, सबै मैले लिइरहेको हुन्छु होइन।
सजेसनहरू पनि सबै
एकदमै हाइली एप्रिसिएट गर्छु क्या म्याटमा हुन्छ नि, सबै कुराहरूलाई, सपोर्टलाई हुन्छ नि होइन। थाहा छ मलाई मसँग छ सपोर्ट हुन्छ नि, भन्नु चाहिँ मतलब अब म कस्तो भने भगवान्ले जस राम्रै हुन्छ नि, सर्टेन चिजहरू हुन्छ नि टेस्ट पनि लियो होइन, तर सर्टेन चिजहरू चाहिँ हुन्छ नि दिएको छ क्या होइन।
त्यही हो।
अनि म एकदमै अप्रिसिएटिभ छु त्यो प्रति हुन्छ नि। अनि त्यसपछि के हो भन्दाखेरि अब कि त सासै जानु पऱ्यो होइन दोस्त, सास गएको छैन भने चाहिँ हुन्छ नि बहुत रमाइलो गरिन्छ, रमाइलो इन the sense हुन्छ नि होइन, रमाइलै हुन्छ क्या। अब त्यो कस्तो भने कि सास जानु पऱ्यो हेर दोस्त, कि सासै जानु पऱ्यो होइन, नत्र भने चाहिँ हुन्छ नि हामीमा पनि
रमाइलो।
एपिक रमाइलो।
कति हुन्छ नि, हामीमा पनि हाम्रो खुनमा पनि कति गर्मी छ हुन्छ नि होइन, त्यो चाहिँ आउँछ क्या मेट। तर तिमी आज मलाई भन होइन, त पनि भन, घिसिङले जीवनमा कहिल्यै नराम्रो सल्लाह दिएको छ ल भन। कुन हो,
छ मादर कुली
कुन चाहिँ
ब्याचलर्स पढ्दाखेरि फ्रेसर्स आउँदाखेरि कस्तो सल्लाह,
के सल्लाह दियो त्यस्तो चाहिँ?
फ्रेसर्स आयो अब हामी लभ पढ्नुपर्छ वाला सल्लाह,
पहिला सुरुमा त मैले लभ गर्नुपर्छ भनेको थिइनँ, डेट गर्नुपर्छ भनेको थिएँ।
यो एकदम गलत सल्लाह। त्यसले गर्दा मेरो ग्रेडहरू कति डाउन भयो।
तेरो ग्रेड अलरेडी डाउन थियो पहिला सुरुमा है, तैँले खुला हेरेको थियो, तेरो ग्रेड अलरेडी डाउन थियो,
At least I'm a bachelor's pass out.
At least तँसँग गर्लफ्रेन्ड त भयो, ग्रेड त अलरेडी डाउन थियो त होइन भाइ, त्यो कसरी नराम्रो सल्लाह भन्नु मिल्छ?
हो त नि।
हो त नि भन्छ अर्को फेरि।
नै भाइ, तिमी मनदेखि ओपन अप भयो भने होइन, तिमी अल्टिमेटली रुन्छौ क्या, त्यो त्यसमा केही जबरजस्ती नै हुँदैन भाइ। तिमीले अब सोच न, तिमीले यहाँ बसिरहेको छ अरे, अनि ल त्यसपछि दाइहरूलाई भन्यौ अरे क्या, डिपली कुरा भन्यो भने तिमी आफै हुन्छ क्या, किनभने जसको पनि मनमा त पीडा हुन्छ नि त, हामी मान्छे भनेकै भावनाको बिरामी हो क्या भाइ,
भन्दा
हो दाइ।
बुझ्यौ नि। त्यही भएर भावनासँग ब्रेकअप गर्नुपर्छ अरे कि।
ऋतुसँग चाहिँ ठिक छ त।
कुरी
ऋतुसँग हुँदैन, बदलिरहेको छ, बदलिरहेको छ।
मस्त हो कि क्या।
त्यसो भए स्मृति,
स्मृतिलाई त सम्झना मात्रै हुन्छ नि, स्मृति
स्मृति
त्यसो सम्झना,
उसको त एउटा फिजिकल उ नै छैन।
त्यसो सम्झना पनि भएन,
सपना पनि भएन,
सम्झना
सपना पनि भएन, सम्झना पनि भएन।
विपना नै भएन खालि।
विपना बरु हुन्छ।
है, सबै कुरा मिल्यो नि त विपनासँग।
विपना भनेको चाहिँ के भयो भने हुन्छ नि, रियालिटी हो नि त, वास्तविकता भयो नि त।
रियालिटी।
जसो जे भने पनि जो मान्छे वास्तविक हुन्छ त्यही मान्छे दिगो हुन्छ।
भनेपछि विपनाजीहरूले डिएम गर्दा हुन्छ।
क्रान्ति घिसिङ।
मलाई होइन, मेरो बाँकी छ स्टिल,
ए
मलाई मिल्दैन है, नगर्नु होला।
नगर्नु होला एकछिन, के को लागि पज हो?
म अब
त्यसो भए आयनलाई
म गर्दिनँ।
तर विपनै हो, किनभने सपना हुन्छ नि होइन, टुट्न सक्छ, तर विपना
स्मृति चाहिँ के हुन्छ अरे दोस्त?
स्मृति त उसको अब के भन्नु यार, स्मृतिको अब त्यो एउटा वास्तविक उनी हुँदैन नि त,
त छल कपट जस्तो छल मात्र हुन्छ त।
स्मृति फिजिकल छैन, छल पनि होइन।
स्मृति जस्तो त हो नि।
बरु हामी अब यो सब छोडिदिउँ बेटा, हामी आरती अर्चना गरौँ हुन्छ नि।
बिहान बेलुका हुन्छ।
आरती बिहान
होइन, पूजाको कुरा गर्दैछ हौ यसले।
त्यो त पूजा पूजा
पूजाको कुरा त्यही त।
त्यही त पूजाको कुरा।
आरती अर्चना
यिनीहरू त बहुत अश्लील हुँदैछ
यहाँ चाहिँ केटाहरूले एकदम ऊ भइसक्यो, किनभने यहाँ केटाहरूको धेरै एक्सहरूको नाम बाहिरिसक्यो होइन
केटाहरूको।
केटाहरूको।
है।
मेरो त कहाँ यहाँ सुन न दोस्त, तर तिमीहरूलाई म एउटा कुरा भन्न चाहन्छु है।
तर लास्टमा त्यही ठिक रहेछ मेरो, होइन सुन्नु न एउटा
अब तिमी ल ल अडियन्सलाई पनि भन्दा तिमीहरूभन्दा म 2 कुड्किलो अगाडि, 3 कुड्किलो अगाडि छु है।
होइन, अडियन्सलाई भन्नु पर्दैन, हामीलाई मात्रै भन्नु।
यो विवाह, लभ, बच्चा,
बच्चा
म ठ्याक्कै तिनवटा गरिदिएर एउटा मेरो बुढी छ अनि दुईवटा बच्चा छ भने 3 कोटी ल।
दुईवटा बच्चा एउटा बिहे दुईवटा बच्चा।
ओके माने माने, यो त माने माने माने।
3 कुड्किलो अघि छु कि। अनि यो तिमीहरूले विपना हुन्छ, आरती, पूजा गर्ने होइन क्या, एकजना आउँछ क्या ट्याक्क, उसँग थपक्क मजाले सेटल्ड हुने हुन्छ नि। जस्तो म जन्मेकै बिन्दुको लागि जन्मेको थिएँ हुन्छ नि, याद छ नि मैले त।
त्यही त, त्यही भएर त बिन्दुमा आउने बित्तिकै ठ्याक्क त्यो फुल स्टप भयो।
ओए नाइस वान
त्यही बिन्दुमा अड्के
बिन्दु है,
हुन्छ नि, त्यही बिन्दु उसको केन्द्रबिन्दु हो त्यो।
बिन्दु
फेरि पनि
नाइस वान दाइ, नाइस नाइस Nice one.
खेल गयो गुरु। त पनि दिएन यार एक दुईवटा डायलग भयो यार।
अनि सक्यो एकछिन भन्छु दाइ।
ल ल यार, त्यही हो, म चाहिँ
बिन्दुमै पुलिस छ।
अब बिन्दुमै फुल स्टप। वाह क्या बोलो यार यसले त। आइस
अघिदेखि यही मौका खोजिरहेको थिएँ, मलाई थाहा थियो यसले लङ भिडियोमा हुन्छ नि होइन, कहिले चाहिँ यसले चुम्मा लिने भनेर सोध्छै सोध्छ भनेर।
होइन, तैँले दामी दिस् नि त,
महाकाललाई बिगेर गयो भएछ नि।
तँलाई पनि दिनु मन लाग्यो भने दिएन, चुपचाप हल्ला नगरिकन। अब के गफ गर्ने त?
त्यो म एउटा सायरी दिन्छु अब एउटा।
ओहो,
ओए
तिमीलाई कसैले सोध्यो भने,
वा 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 वा।
सोध्यो भने सोध्यो भने सोध्यो भने
तिमीलाई कसैले सोध्यो भने भनिदिनु मेरै थियो गल्ती। बुझ्यौ दोस्त, तेरो दोस्तकै थियो गल्ती। भनिदिनु मेरै थियो गल्ती, किनभने पैसाले चल्ने यो जमानामा मेरै थियो रितो खल्ती।
ओए वा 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 वा।
दुःखले नै मारे यार यसले त।
यहाँ हट दुखिरहेको थियो
तेरो चाहिँ के भएर दुख्छ हौ?
दाइको कुराले नै, दाइको मायाले नै त यार।
दुख्दा दुख्दै
अह
वाह
दुख्दा दुख्दै नदुख्ने बनाइदेऊ, दुख्दा दुख्दै नदुख्ने बनाइदेऊ।
अह
मेरो दोस्त अहिले बाँची मात्र रहेछ, कसैले यसलाई जिउँदो बनाइदेऊ।
ओए वा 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 वा।
सुत्ने टाइम भयो, सुत्छु ल है, घिसे
वाह, ओइ सुत्ने टाइम भयो, सुत्छु ल,
सुत्छु ल।
ल
दिउँसै, राति पनि हुनसक्छ, बिहान पनि हुनसक्छ,
कसो वा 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 वा।
होइन, त्यसलाई चाहिँ भनेको, यसमा केही मिलाएर दिएन भएको त। सुत्ने टाइम भयो।
सुत्ने टाइम भयो, सुत्छु ल।
सुत्ने टाइम भयो सुत्छु ल, सुत्ने टाइम भयो सुत्छु ल, अब पिसाब लागेको मुत्छु ल।
अब आजको भिडियो चाहिँ यहीँ सकिएको छ, किनभने यो धेरै आउट अफ कन्ट्रोल जान थालिसक्यो। Good night, take care.